यो खालको प्लास्टिक हुन्छ। यो प्लास्टिकमा चाहिँ ठ्याक्कै यस्तो यो प्लास्टिक सोली बनाएर माटो भरेर त्यहाँ दल, त्यो दललाई 72 घन्टा भिजाइन्छ।
सोली जस्तो। पहिले बाहिरै
बाहिर पानीमा 72 घन्टा भिजाउने।
बिउको मूल्य भन्दा पनि यहाँ यति बिरुवा रोप्न लगभग 7 कट्ठामा अहिलेसम्म कति खर्च भएको छ?
लगभग अब हाम्रो पर बोट 100 रुपियाँ भयो।
एउटा बोट बराबर।
100 रुपियाँ भयो।
तर यो फल्दा चाहिँ एउटै दानो चाहिँ 2.5 केजीको हुन्छ। एउटा दानोको मूल्य कति हुन्छ त्यसको पर केजी?
एउटा पर केजी हामीले यहाँबाट समथिङ तपाईँको होलसेल मूल्यमा 50ले बेच्न पायौँ भने पनि
भनेपछि अहिले हामीले गर्दै आएको अरू किसिमका खेतीभन्दा यो मेवाको खेतीको आम्दानीको चाहिँ धेरै ठुलो आशा गर्न सकिन्छ।
यसलाई यदि बिक्री भयो र राम्ररी भएर अब सोचे जस्तो बिक्री भइदियो र भने अब समथिङ अब एउटा बोट बराबर मेरो चाहिँ टार्गेट 1000 लिन सक्छौँ कि भन्ने हो।
हजुर, 1000।
1000 100 खर्च गरेर 1000 लिन सक्छौँ कि भन्ने खालको।
हजुर हजुर।
योभन्दा माथिल्लो तहमा जति फल्या हुन्छ अब फेरि फल्छ हाम्रो यो कार्तिक, यो असोज कार्तिकदेखि फुल्न सुरु भयो, फेरि फल्छ, फेरि फल्छ, दुई फल्छसम्म हुन्छ
यो अहिलेको फसल टिपेपछि फेरि एक फसल फल्छ।
नमस्कार, तपाईहरु हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई यो कृषि सम्बन्धी उत्पादनमा जुन मेवा खेती छ यसका बारेमा एकदम डिटेल रूपमा जानकारी दिँदैछु र यो कामका लागि विशेष गरेर मलाई विविध खबर युट्युब च्यानलका प्रस्तोता भोला भट्टराई सरले एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँले फिल्डमै गएर जसले मेवा खेती गर्दै हुनुहुन्छ उहाँको कृषकसँग गएर एकदम डिटेलमा सुरुमा रोप्दाखेरि एउटा गएर भिडियो खिचेर पठाउनु भएको थियो र त्यस पश्चात अहिले फलेर जुन बिक्री गर्ने अवस्था छ त्यतिखेर पनि गएर भिडियो खिच्नु भएको थियो। दुईटै भिडियोलाई समावेश गरेर आजको यो भिडियोमा म प्रस्तुत गर्दैछु र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ मेवा खेतीको बारेमा जान्न भने तपाईँ दुईटै अवस्थाका बारेमा एकदम डिटेल रूपमा यो भिडियोको अन्त्यसम्ममा जान्न सक्नुहुन्छ। आधा भिडियोसम्ममा तपाईँलाई सानो बोट हुन्जेलसम्मको अवस्थालाई देखाइएको छ, त्यस पश्चात आधादेखिको अरू भिडियो चाहिँ बिक्री गर्दाखेरिको अवस्थालाई मूल्याङ्कन गरेर देखाइएको छ र यस भिडियोमा नाफा घाटा लगायत यसमा आउने सम्भावित रिस्कहरू सम्पूर्ण कुराको बारेमा A to Z व्याख्या गरिएको छ। यदि तपाईँ मेवा खेतीको बारेमा डिटेल जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ।
कति एरियामा हो यो?
7
7 कट्ठामा मेवा खेतीको भर्खर सुरु भएको छ, हामीले हेरिसकेका छौँ। हजुरको नाम भनिदिनु न।
एक बार दाल काँक्रो गरी 5 हो घर चाहिँ होइन।
टेकबहादुर दाहाल। ए,
यो एरिया चाहिँ 2 पर्छ।
यहाँ साझेदारीमा गरेको भन्दै हुन्थ्यो। यो मेवा खेती गर्ने सोच विचार कसरी भयो?
अनि यो भारतीय मेवा 70 रुपियाँ किलो 80 रुपियाँ किलो भनेर काठमाडौँतिर दिइरहेछ। अनि यो रेड लेडी पनि जातको हो यो भारतीय मेवाहरू भनेको हाम्रो लोकल जातहरूभन्दा यो red lady
के जात भन्नु हो? Red lady.
Lady जात हो। अनि यो हामीले अब जब काठमाडौँमा भारतीय मेवाहरूको राम्रो मार्केट हुँदाखेरि अब हाम्रो पनि हुन्छ होला भन्ने भयो एक त। अनि अरूतिर तपाईँको यो काँकरभिट्टामा फर्म रहेछ, त्यो फर्ममा नि गएर हेरियो र साथीहरूले माथितिर ल्याएर अलिअलि खेतीहरू गरेको छ। अनि हेर्दाखेरि यसको बिक्री पनि राम्रो, अरू खेतीभन्दा केही हुन्छ कि नयाँ आधुनिक तरिकाले गर्दा।
अहिले यसको बजार चाहिँ ठ्याक्कै बजार अवस्था के छ?
अहिले बजार चाहिँ कस्तो छ भने तपाईँको यो फ्रुट सलादको लागि गइरहेछ। अनि यो जुन अब हाम्रो यो अनारसहरू जस्तो तासेर होइन बजारमा बेच्ने, त्यसरी बेच्ने हो, त्यसरी बेचेर बेच्दो रहेछ।
बजारमा बेच्नुपर्ने। त्यसरी बेचेको ग्राहकको त्यो मागले यो खपत होला त?
यो लगभग खपत हुन्छ। यस्तो हुन्छ अहिले तपाईँको कस्तो हुन्छ नि, फ्याक्ट्रीले यो साबुनमा नि युज हुँदो रहेछ, जस्तै अब यो बिआरएरमा नि सम्झाउनलाई कारखाना अहिलेसम्म कुनै पनि सम्पर्क गरेको छ अन्न धन्दा यो गरे हो।
हजुर, हजुरहरूले काहीँ फ्याक्ट्रीमा कारखानामा सम्पर्क छ? अन्धधुन्द जस्तो भएन यो?
अब होइन जोखिम यस्तो हुन्छ हजुर।
जोखिम भयो त त्यसो गर्दा त?
अब अहिलेसम्म हल्का सोल्टिरहेछ, पछि सोल्टिने साथीहरूको देखिरहेछ,
अहिलेसम्म नतिजा चाहिँ आएको छैन, उत्पादन त भएको छैन।
उत्पादन भएको छैन। अब मार्केटमा लिएर जाने हो, अब त्योभन्दा पछाडि हुन्छ।
अहिले यो बोटहरू कति अवधिको भए यी बोटहरू अहिले?
यो 2 महिनाको हो नर्सरीदेखि।
अब यसले कहिलेदेखि फल दिने हो?
यो फल टिप्न असोज कार्तिकमा लगभग हुन्छ,
भनेपछि यो रोपेर 6 महिनाको अवधिमा फल तयार हुन्छ।
6 महिनामा सुरु।
6 महिनामा तयार हुन्छ। एउटा बोटमा कति उत्पादन हुने भनेको छ?
यसको एउटामा 30-35 केजी 40 केजीसम्म हुन्छ भन्ने कुरा छ।
ए हुन्छ। दाना ठुल्ठुलै हुन्छ
2.5-3 किलोको हुन्छ, एउटै दाना 2.5-3 किलोको हुन्छ।
एउटै दाना? ए, अनि बजार त टुङ्गो भएन, तर पनि यहाँहरूले आँट गर्नु भएको छ यो।
अहिले अब बिक्री भइरहेछ, भारतीय बजार मेवाहरू बिक्रिरहेछ होइन।
हजुर,
त्यही तुलनामा सेम टु सेम मेवा लाँदाखेरि किन नबिक्ला त हाम्रो चाहिँ भन्ने हो।
यहाँले बुझ्नु भएको अनुसार चाहिँ यो जातको मेवा खानुको स्वादमा चाहिँ कस्तो छ अरे?
यो स्वाद पनि धेरै राम्रो छ। यो जुन तपाईँको भिटामिनको आधार भने तपाईँको स्याउको भन्दा 4 गुणा बेसी र सुन्तलाको भन्दा पनि 4 गुणा बेसी भनेर यो तपाईँ स्वास्थ्य नै दिएको छ।
मेवालाई त्यसै पनि गुणकारी नै भनिएको छ होइन?
गुण
अब हाम्रो विभिन्न धार्मिक कार्यहरूमा पनि मेवा त प्रयोग हुन्छ। कतिको विश्वस्त हुनुहुन्छ? अब 6 महिनामा, अब अझै 3 महिना पर्खिनु पर्नेछ।
3 महिना जति चाहिँ लाग्छ हामीलाई यो पनि के हुन्छ सक्सेसै हुन्छौँ जस्तो लागेको छ। र अरू पनि साथीहरूले धेरै ठाउँमा लाउनु भएको छ होइन।
ए, अब यो हामीले बुझेको त कानेपोखरी यो क्षेत्रमा हजुरसँगै पहिलोचोटि भेट भयो मेवाको सन्दर्भमा।
र यो
अरू कतितिर कसले ल्याउनु भएको छ आफ्नो वरिपरि?
मेरो एरियामा त थोथोरै लाउनु भएको छ, अरू साथीहरूले 10 20 200 100 लाउनु भएको छ।
हजुर।
अनि यहाँ माथितिर त अब त्यहाँ दाईहरू हुन्छ, उनले चाहिँ 2-3 बिघा लाउनु भएको छ यहाँ अलिक तल।
ए ए,
र उनीहरूले अहिले मार्केट पोहोरै साल फसल निकालेको, उनीहरूले राम्रै मार्केट लिइरहेको छन्, 70 रुपियाँ 60 रुपियाँ किलो बेचिरहनु भएको छ।
बजारमा, लोकल बजारमै बिक्दैछ।
लोकल बजारमा गएर उर्लाबारी, दमक, बिर्तामोड होइन, इटरी गइरहेको छ।
ए ए, यसको बिउ चाहिँ कहाँ पाइँदो रहेछ?
यो बिउ भनेको तपाईँको यो हाम्रो इन्डिया नेपालमा पनि होइन, त्योभन्दा बाहिरबाट आउने हो, हामीले चाहिँ इन्डियाबाट ल्यायौँ होइन।
ए,
अब यो भनेको अहिले खासै नेपालमा त्यति बिक्री छैन, थोरै ठाउँमा
बिउ ल्याएर त्यसलाई चाहिँ पहिले नर्सरी बनाइयो,
बिउ ल्याएर बिउै धेरै महँगो।
प्लास्टिकको थुङ्गामा
प्लास्टिकको त्यो जुन हुन्छ यो कालो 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 प्लास्टिक खालको हुन्छ, यो खालको हेर्नु, यो खालको प्लास्टिक हुन्छ।
पोका हुन्छ।
यो प्लास्टिकमा चाहिँ ठ्याक्कै यस्तो यो प्लास्टिक सोली बनाएर माटो भरेर त्यहाँ दल, त्यो दललाई 72 घन्टा भिजाइन्छ।
सोली जस्तो। पहिले बाहिरै।
बाहिर पानीमा 72 घन्टा भिजाउने, त्यसलाई चाहिँ अब त्यहाँबाट पछाडि यहाँ माटो भर्ने, माटो भरेर त्यो दल राख्ने दाना, फेरि माटोले ठ्याक्कै राखेर प्लास्टिक टनेल बनाएर राख्ने हो यसलाई।
ए,
अनि बेला बेलामा पानी लगाइराख्ने, जब रोप्नको लागि 3 पाते 4 पाते 4 पाते 5 पाते हुन्छ तब चाहिँ त्यसलाई रोपिदिने।
यो माटोमा सामान्य किसिमले नै यो माटो बनाएको छ ड्याङहरू होइन? यो सबैमा मल, ए यसमा मलहरू के प्रयोग भएको छ अहिले?
यो हामीले हातैले बनाएको। यसको मल भनेको तपाईँको यी गाईबस्तुको मल हो होइन। यो गाईबस्तुको मल तपाईँको यो जुन ड्याङ खनेर, हामीले ड्याङ खनेर यहाँ खाउलो खन्यो, खाउलो खनेर पुरानो मल पचेको मल चाहिँ 3-3 किलो जतिको दरले मुनिबाट हालेको, मुनिको त्यसको फेदमा मुनिबाट हालेर अनि त्यो माथिबाट माटा छोपेर माथि रोपेको हो।
ए अह, प्रत्येकको फेदमा सुकेको धुलो मल।
यो सुकेको धुलो मल एकदम फुटफुट भएको पुरानो हालो मल हुने।
ए ए ए, अब त्यो बाहेक यसलाई अरू के के स्याहार सुसार गरिँदैछ अहिले, दबाईहरू?
यसलाई औषधि चाहिन्छ यो ढुसीको होइन।
ए
यो तपाईँको एउटा बर्खामा लाग्ने ढुसी हुन्छ। यो बर्खामा लाग्ने ढुसीको लागि अब अहिले छैन औषधि, यो पनि इन्डियातिर ल्याउनु पर्ने हो होइन।
ए
अब लकडाउनले गर्दाखेरि यो इन्डियाबाट ल्याउने सम्भव पनि भएन। अर्को तपाईँको यो हिउँदमा लाग्ने ढुसीहरू हुन्छ, त्यसको लागि पनि त्यस्तै खालको औषधि यो इन्डियातिरबाटै आउने हो।
हजुर।
अब इन्डिया अहिले चाहिँ खासै केही युज गरेको छैन।
अब यो बिउ महँगो रहेछ भन्नुभयो, बिउको मूल्य भन्दा पनि यहाँ यति बिरुवा रोप्न लगभग 7 कट्ठामा अहिलेसम्म कति खर्च भएको छ?
लगभग अब हाम्रो पर बोट 100 रुपियाँ भयो, 100 रुपियाँ भयो।
एउटा बोट बराबर। तर यो फल्दा चाहिँ एउटै दानो चाहिँ 2.5 केजीको हुन्छ। एउटा दानोको मूल्य कति हुन्छ त्यसको पर केजी?
एउटा पर केजी हामीले यहाँबाट समथिङ तपाईँको होलसेल मूल्यमा 50ले बेच्न पायौँ भने पनि 150को 150 200को हुन्छ एउटा दाना।
हजुर, एउटा दानो। अब यो कति फसल फल्ने हो, लगातार फल्दै गर्ने टिप्दै गर्ने हो कि?
यो तपाईँको राम्रो उत्पादन चाहिँ 2 फसल हो होइन।
हजुर
त्योभन्दा पछाडि चाहिँ अग्लो हुन्छ, हावाले लडाउने सम्भावना बढी हुन्छ, अलिक दाना पनि सानो अनि गुणस्तरमा पनि अलिकति कम, खाना स्वाद अलिक कम हुन्छ।
हजुर, ए
2 फसलको चाहिँ धेरै राम्रो हुन्छ खानालाई।
भनेपछि अहिले हामीले गर्दै आएको अरू किसिमका खेतीभन्दा यो मेवाको खेतीको आम्दानीको चाहिँ धेरै ठुलो आशा गर्न सकिन्छ।
यसलाई यदि बिक्री भयो र राम्ररी भएर अब सोचे जस्तो बिक्री भइदियो र भने अब समथिङ अब एउटा बोट बराबर मेरो चाहिँ टार्गेट 1000 लिन सक्छौँ कि भन्ने हो।
हजुर, 1000।
1000 100 खर्च गरेर 1000 लिन सक्छौँ कि भन्ने टार्गेट।
हजुर हजुर। अहिलेसम्म चाहिँ जे छ यो एउटा जोखिम लिनु भएको छ, तर यसमा विश्वास पनि धेरै गर्नु भएको छ जस्तो लाग्यो।
जो जोखिम विश्वास त अब हेर्नुहोस्, गरिसकेपछि गर्नै पर्यो विश्वास होइन। अनि अहिले अब के छ भने परम्परागत खेती मकै र अब यो धानमा मात्रै निर्भर रहने भन्दा केही गर्ने, अनि अब विदेशमै गएर गर्दा पनि विश्वमा पनि त सबै ठाउँमा अब मेवा खेती छ, अब तपाईँको अरू अरू खेतीहरू पनि होइन, फलफुल खेतीहरूबाट पनि राम्रो आम्दानी लिइरहेका छन्।
नयाँ चिज। अब यहाँले बुझ्नुभएको हिसाबले अन्य खेतीभन्दा यो कतिको सरल सजिलो कस्तो महसुस गर्नुभयो?
यो खेती अरूभन्दा सजिलै हो होइन। हामीहरू खेतीमा खट्न त खटिरहनुपर्छ, तर एक्लै पनि गर्न सकिन्छ। यही ब्याङहरू उठाउन एकचोटि मान्छे लाग्ने हो।
अब यो बीचबीचमा अरू सानो सानो खाङ्ग्रे चिजहरू, लहरे चिजहरू पनि लाउन मिल्दो रहेछ।
यहाँ हजुर यो लहरे चिज भनेर यो चाहिँ कस्तो पऱ्यो भन्नुहुन्छ नि, यो लहरे भनेर बढी रोपेको नि होइन, यो यस्तै थुम्काइलो खालको रोपेको, कुनै कुनै चाहिँ लहरा आयो होइन, मल अब धेर भयो के हो, यो लहरे चाहिँ हुँदैन छ। जस्तै भटमास जातको अनि यो भेन्डीहरू यो चाहिँ बिचबिचमा अब यहाँ आउँदाखेरि सब्जीहरू पनि खाना हुने रोपे हो।
हजुर।
ल, हामीले लगभग धेरै जानकारी लियौँ। अब यो नौलो किसिमको खेती सुरु गर्नुभएको छ, हामीले जोखिम लिएकै हो भन्नुभएको थियो।
यहाँले भन्नुभएको थियो हजुर।
अब अहिले त झन् जोखिमको अवस्थामा हुनुहुन्छ, के छ अहिलेको अनुभव चाहिँ?
अब अहिलेको अनुभवमा अब जोखिमै पुरै अब जाने, अब पुरै घाटामा जाने कन्डिसन चाहिँ अलिक हुँदैन कि होइन। अब जे होस् बजारमा जहाँ काठमाडौँमा हामीले सुनेका छौँ नि 80, 90, 100 रुपियाँ किलो भन्ने, त्यो चाहिँ होइन रहेछ।
हजुर।
अब यहाँ 50-60 रुपियाँ अलिकति यो लकडाउनले पनि प्रभाव पार्यो हामीलाई।
अहिले चाहिँ कहाँसम्मको ग्राहकले थाहा पाउनु भएको छ र लाँदै हुनुहुन्छ?
अहिले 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 जाने हो भने त विराट चोक हो।
भर्खरै चाहिँ बेच्नु भएको कति? आज विराट चोक जाँदैछ।
विराट चोक जाँदैछ।
कति मात्रामा पठाइसक्नुभयो?
हामीले 90 केजी जस्तो पठायौँ।
पठाइसक्नुभयो। अब अन्य मागको बारेमा चाहिँ अहिले जानकारी।
माघको लागि चाहिँ भोलि आउँदैछ गाडी लिएर।
अब यो खेती गर्दाको अनुभव जुन छ नि, हामीले यो माटो अलिक बलौटे अलिक खुकुलो माटो देख्यौँ। मेवाको बोट अलिक भारी हुँदा यसलाई थोरै मात्रै हावाले धक्का दियो भने ढल्किने र ढल्किएको बोटलाई बचाउन गाह्रो हुने हुँदो रहेछ।
यसलाई चाहिँ कस्तो माटो चाहिने रहेछ भन्नुहुन्छ भने यो अलिकति तल्लो सतहमा बालुवा भएको, माथि माटो भएको, भिरालो जग्गा, एकदम भिरालो जग्गा, पानी सुक्ने होस्।
कि भिरालो होस् कि पानी सुक्ने होस्।
अनि फेरि अब हिउँदोमा सिँचाइको लागि पनि पानी लाग्ने होस्, सिँचाइ गर्नुपर्छ।
हिउँदोमा पनि सिँचाइ गर्नुपर्छ। अब यहाँले बुझ्नुभएको यो कुन प्रजातिको मेवा भन्नुभएको थियो?
यो रेड लेडी हो।
रेड लेडी। रेड लेडी त्यो जातको मेवा यहाँ पहिलोपटक कानेपोखरीमा खेती हुँदैछ होइन? यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट बुझेर यो त बिना गुरुको सिकाइबाट गर्दै हुनुहुन्छ होइन? त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब मेवा खेती गर्न सकिँदै रहेछ, हुने रहेछ भन्ने आत्मविश्वास छ कि कस्तो छ?
अब यो अनुभवले चाहिँ गर्दा हुने रहेछ जस्तो लाग्यो हामीलाई पनि। अब गर्दा हुन्छ नि, अब धेरै कुरो सिक्यो नि।
केही कुराहरू सिकियो पनि।
अब यो लकडाउनले गर्दाखेरि हामीले जति सोचेको यसलाई जब हामीले यो अस्ति मल लाउनु पर्थ्यो, अब युरिया पाएन, यसको फेरि मल लाउन पाएको छैन होइन।
युरिया ल्याउनु पर्दो रहेछ।
युरिया हल्का युरिया र डेपी मिसाएर लगाउनु पर्ने, अब त्यो लाउँदै लाउँदै अब यो जुन पोटास र फोस्फोरस यिनीहरू मिसाएर सबै खालको भिटामिन जाइमहरू जिङ्कहरू सबै मिसाएर थोरै थोरै लगाएर हाल्नु पर्थ्यो, त्यो भएन। अर्को यो जुन जरा मर्ने किरा यसमा जुका पर्छ, अब यो जुकाको लागि दबाई अब हान्नै पाइएन। अब लकडाउन छ, विषादीहरू इन्डियाबाट आउने हो, अब त्यो इन्डियाबाट आउने विषादी पनि पाइएन। अनि मेन त अब त्यो जुन विषादी पाएको थियो भने फुल झर्ने क्रम अलिक बन्द हुन्थ्यो।
अब यो 8 कट्ठा जमिनमा मेवाको बोटहरू लाउनु भएको छ, कति बोट मेवा छन् अहिले जीवित बोटहरू?
लगभग जीवित हाम्रो 600 हाराहारी होला,
600 हाराहारी ती जीवित नहुँदाका पहिलेदेखिको लगानी, यो फल्ने बेलासम्ममा हजुरहरूको लगानी कति भएको छ?
लगभग हाम्रो 35-40 हजार पुग्यो होला। लगभग सब टोटल हिसाब चाहिँ राखिएन होइन, 35देखि 40 हजार पुग्यो होला।
त्यति पुग्यो।
अब लगभग हामीलाई लाग्छ यो पहिलो फसलमा जति दाना निस्किएको छ नि यो दानाले हामी साउ निकाल्छौँ।
अब यहाँहरूको आत्मविश्वास कस्तो छ अलिकति भनिदिनुहोस् न। एउटा बोटमा यति दाना फलेको हामीले देखेका छौँ, कमसेकम यहाँ 15-20 दाना बोटमा, यो एउटा बोटमा यति छ, औसतमा 15-20 दाना, कुनैमा पातलो कुनैमा बढी।
भिडियोमा देखेको उत्पादनलाई मूल्याङ्कन गर्ने हो र फाइदामा यसलाई कन्भर्ट गर्ने हो भने प्रति बोट कुनैमा 10वटा, कुनैमा 12वटा, कुनैमा 15, कुनैमा 20वटा अनिवार्य रूपमा दाना लागेका छन्। प्रति दाना नभएको पनि 1.5 केजीदेखि 2 केजी अनिवार्य रूपमा छ। सामान्यतया हामीहरूले एउटा बोटमा 10वटा दाना मात्रै राख्यौँ र प्रति दाना 2 केजीका दरले हिसाब गऱ्यौँ भने एउटा बोटमा 20 केजी बराबरको उत्पादन छ। 20 केजीलाई 50 रुपियाँ केजीका दरले यदि बजारमा बिक्री वितरण गर्न सक्ने हो उहाँहरूको भनाइअनुसार भने एउटा बोट बराबर हामी 1000मा अनिवार्य रूपमा बेच्न सक्छौँ। सो आधारमा हामीसँग यो भिडियोमा देखाएको अनुसार 600वटा बोट अनिवार्य रूपमा 7 कट्ठा भूमिमा अथवा 6 कट्ठा कति उहाँले भन्नुभयो त्यो भूमिमा देख्न सकिन्छ। यदि हामीहरूले 600वटा बोटलाई बिक्री वितरण गर्ने हो 1000 रुपियाँको दरले भने अनिवार्य रूपमा 6 लाख बराबरको आम्दानी यहाँदेखि सहज रूपमा लिन सक्छौँ। 40,000देखि 45,000को लगानीमा 6 लाख रुपियाँ आम्दानी भनेको अरू कुनै पनि कारोबारमा छैन, कुनै पनि पेसामा छैन, तर यसमा यो खालको फाइदा देखिन्छ। यदि यसमा 50% नै कम हो अथवा 50% नै हाम्रो लसमा जाने कन्डिसन छ, कुनै बेलामा केही भएर बिक्री भएन भने पनि हामी अनिवार्य रूपमा 3 लाख बराबरको आम्दानी चाहिँ यहाँबाट सहजै रूपले लिन सक्ने अवस्था देखिन्छ।
योभन्दा माथिल्लो तहमा जति फल्या हुन्छ, अब फेरि फल्छ हाम्रो यो कार्तिक, यो असोज कार्तिकदेखि फुल्न सुरु भयो, फेरि फल्छ, फेरि फल्छ, दुई फल्छसम्म हुन्छ अझै।
यो अहिलेको फसल टिपेपछि फेरि एक फसल फल्छ, दुई फसल चाहिँ यसको आयु हो।
आयो हुन्छ
यसलाई हामीहरूले असारसम्म टिप्न सक्छौँ,
ए जुन अहिले टिपियो, हामी यसलाई टिपेर सकेर खाली भएपछि अर्को फल्छ, त्यसको आयु कहिलेसम्म हो?
फेरि फल्छ हो। त्यसको आयु भनेको यो अब फलेको भनेको वैशाख जेठमा बेच्न हुन्छ, अब त्यहाँदेखि फलेको असार साउनमा बेच्न हुन्छ, त्यहाँदेखि सिद्धिन्छ।
भनेपछि एकपटक रोपेको बोटले दुई फसल दिन्छ।
दुई फसल तिन फसल दिन्छ, 2 वर्ष दिन्छ।
2 वर्ष।
यहाँहरूको अहिलेसम्मको जम्मा खर्च 35,000को हाराहारीमा छ।
हजुर।
अब आम्दानी यो पालिले हजुरहरूलाई न्युट्रल गर्यो भने पनि अर्को फसल बचाउनु भयो भने त्योबाट त आउने त सबै आम्दानी हो होइन?
मुनाफा हुन्छ, त्यसबाट मुनाफा हुन्छ।
त्यो हिसाबले हेर्दा चाहिँ मेवा खेती अन्य खेतीभन्दा विश्वसनीय देखियो। जोखिम त त्यसै पनि जेमा पनि छ।
मेवा खेतीमा कस्तो हुँदो रहेछ भने तपाईँको यो हामीले अरू अरू खेती लाउँदा चाहिँ जस्तै कोला बगान लगायो, सिँगे बोट एकैचोटि डालो, एकैचोटि बेच्यो, त्यो पुरै मासिहाल्यो।
हो हो
मेवालाई चाहिँ एकचोटि हुर्काएपछि बार बार त्यसको फसल लिन पाइरह, अब फल्दै जान्छ, टिप्दै गयो, फल्दै जान्छ, क्रमैसँग उँभो जाँदै जान्छ, त्यसलाई मुनिबाट टिप्दै जाने,
हो हो। अब भिडियो हेर्नुहुने दर्शकले चाहिँ मेवा खेतीको बारेमा यहाँहरूसँग सिक्न जान्न चाहनुभयो भने आफ्ना अनुभवहरू सेयर गरेर बताइदिन सिकाइदिन सक्नुहुन्छ।
त्यो सकिन्छ।
यहाँबाट जति सिक्यो हामीले यसो गर्दा यसो भयो भनिदिन सक्नुहुन्छ।
सकिन्छ।
भनेपछि
त्यो ठुलो कुरो भएन नि जानेको कुरो सिकाउनलाई।
हजुरहरू दुवैजनाको टेलिफोन नम्बर मैले मोबाइलमा यो भिडियोमा राखिदिएँ।
हजुर।
दर्शकले जसले हेर्दै हुनुहुन्छ यो मेवा खेतीको बारेमा उहाँहरू दुवैजनालाई केही जानकारी लिनु पर्यो भने सोध्न सक्नुहुन्छ।